मङ्सिर 16 गते, आज हामी 1 गते के अरे 2 गते नोमिनेसनमा जाँदैछौँ। यो नोमिनेसनको अभियानको लागि मैले कमरेडहरूसँग क्षमा प्रार्थी भन्दा पनि अस्ति नै 2 दिनको लागि बिदा लिएको थिएँ, भैरवा जानु परेको थियो मलाई इमर्जेन्सी, र आजै म त्यताबाट आउँदाखेरि केही ढिले हुन गयो, त्यसको लागि क्षमा प्रार्थी माग्दै अहिले हामी निर्वाचन आयोगको कार्यालयसम्म यो र्याली निस्किसकेका छ। जिल्लाभरिबाट हामी अब सबै हाम्रा शीर्ष नेतृत्वदेखि लिएर सबै नेतागणहरू, कार्यकर्ताहरू उपस्थित छौँ र बढीभन्दा बढी भोट लिएर हाम्रा उम्मेदवार कमरेड सन्तु उराउँज्यूलाई अत्यधिक बहुमतले अबको 15 दिनसम्मको अभियानमा हामी घर दैलोमा गएर, घर घरमा चप्पा चप्पामा गएर उहाँलाई अत्यधिक बहुमतले विजय गराउने प्रणका साथ, जिम्मेवारीका साथ सबै कमरेडहरूले लिनुहुन्छ भने यो अभियान अथवा र्यालीको सुरुवात गर्दै हाम्रा शीर्ष कमरेडहरूले सुरु गरिसक्नु भएको थियो। तथापि पनि म यति कुरा भन्दै सबै कमरेडहरूलाई यो दिन चाहिँ अब जो जहाँ भए पनि जुन तरिकाले कसैको भौतिक उपस्थिति, आर्थिक उपस्थिति, जुन तरिकाले हाम्रो उम्मेदवारलाई बढीभन्दा बढी मत, अत्यधिक मतले विजय गराउने प्रण लिनुपर्छ भन्ने आशाका साथ विशेष गरेर छिमेकी वाडाहरू, छिमेकी पालिकाहरूले चाहिँ अलिकति बढी चाहिँ सक्रियता देखाइदिनु भयो भने हामी जित सुनिश्चित छ। हाम्रै वाडा थियो र फेरि पनि हामी नै वाडा, हाम्रै वाडा रहनेछ भन्ने आशाका साथ हामी यो र्यालीलाई अगाडि बढाउँदै नोमिनेसनमा अग्रसर हुन्छौँ। धन्यवाद।
नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले, यो जित कसको? नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले। नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले, यो जित कसको? नेकपा एमाले, नेकपा एमाले।
नेकपा एमाले, गौरवशाली पार्टी नेकपा एमाले के उम्मीदवार छियै और हमर उम्मीदवारी हमरा जे पार्टी देने छै, ई जनता के दुख सुख हर चीज में साथ दिएला और जे छै जनता के जे गवार के बजट छै, गाँव के बजट छै, वो सही ढंग में सही तरीका से यूज करेला, जे वो अपमानित ढंग में नहीं जाए और जे ये बजट जे छै सही ढंग से पालना करे कहि के हम जे हमरा नेकपा एमाले हमरा पद देने छै और हमरा टिकट देने छै।
मञ्चमा आएर।
उम्मेदवार सन्तु उराउँज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आएको छौँ, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा तपाईँहरूले मलाई विश्वास गरेर, तपाईँहरूले आशा गरेर, अपेक्षा गरेर जुन तपाईँहरूले मेरो माथि जिम्मेवार दिनुभएको छ, त्यो आशा र अपेक्षालाई कुन्ती तपाईँहरूलाई यो पनि भन्न चाहन्छु हजुर, आज तपाईँहरूले जुन जसरी आज आएर तपाईँहरूले जसरी तपाईँले मलाई उम्मेदवार बनाउनु, त्यसै गरी तपाईँहरू सबैजना मिलेर सबैजनाको साथ र सहयोगले हामी पक्कै जित्नेछौँ। यति भन्दै मलाई आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
को लागि वडा अध्यक्षको उम्मेदवार हाम्रा जुझारु, यहाँको लगनशील, मेहनती र सृजनशील व्यक्तित्व कमरेड सन्तु उराउँज्यूलाई अनि त्यसरी नै यस सभामा उपस्थित हुनुभएका हाम्रा जिल्ला अध्यक्षज्यू, प्रदेश माननीयज्यू रामदेव यादवज्यू, जो जहाँ कहीँ हुनुहुन्छ यहाँ सभामा आए र छिमेकी पालिकाबाट अथवा सुनसरी जिल्लैबाट हाम्रा आम नेता तथा कार्यकर्ता र विशेष गरेर यस वडामा रहनुभएका सम्पूर्ण हाम्रा भोटर्स आमा, दिदी, बहिनी, दाजुभाइ, यहाँहरूको 3 नम्बर क्षेत्रको सङ्घीय सांसद तथा यस क्षेत्रको म पार्टीको इन्चार्जको नाताले, अहिले निर्वाचन परिचालन कमिटीको संयोजकको नाताले यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु। मैले आदरणीय जनसमुदायलाई, विशेष गरेर गढी 6को जनसमुदायलाई, गढी 6का भोटर्सहरूलाई, यहाँका आमा, दाजुभाइ, दिदी, बहिनी, बुवा, आमादेखि लिएर भाइ बहिनी सबै जो कोही चाहिँ भोट, तपाईँहरूको भोटर्स कार्ड छ, तपाईँहरूले आफ्नो कार्डलाई सदुपयोग गर्नुहोला। कृपया हाम्रो उम्मेदवार त्यस्तो, हाम्रो उम्मेदवार एउटा आदिवासी जनजाति अथवा छाँगा उराउँ समुदायबाट, पछाडि परेको अल्पसंख्यक समुदायबाट, त्यसमा पनि यस वडाबाट बहुसंख्यक जनसङ्ख्या भएको समुदायबाट र तपाईँहरूको समेत प्रतिनिधित्व गर्ने गरी, तपाईँहरूको आशा र अपेक्षा पुरा गर्ने गरी र यो समेत म भन्न चाहन्छु आदरणीय यहाँको जनसमुदायलाई कि यो पालिकामा पालिकाको माथिदेखि तलसम्मको पदहरू नेकपा एमालेको आसीनमा रहेको, आसन्न भएको हुनाले यहाँहरूले पक्कै पनि यो कुरा भुलिदिनु हुने छैन। यो वडालाई पनि पुनः फेरि नेकपा एमालेकै उम्मेदवारलाई कमरेड सन्तु उराउँलाई अत्यधिक अथवा धेरैभन्दा धेरै भोट दिएर उहाँलाई जिताउनुहोस्। र हामी पनि उहाँ त तपाईँहरूको काममा तपाईँहरूको लागि रात दिन रहनु नै हुनेछ, तपाईँकै वडामा हुनुहुनेछ, तपाईँकै भाइ, तपाईँकै छोरा, तपाईँकै चेलो, तपाईँकै साथीभाइ उहाँ त रहिरहनुहुन्छ। त्यो तपाईँसँग जिल्ला पनि हुन्छ, तपाईँसँग प्रदेशको सरकार पनि हुन्छ, माथिको सरकार पनि हुन्छ। यो कुराहरूलाई म आग्रह र अनुरोध गर्दै यहाँको जनताहरू भ्रममा नपरिकन कृपया सूर्य छापमा एक मत तपाईँहरूले कमरेड सन्तु उराउँलाई अत्यधिक मत दिएर विजय गराउनुहोस्। तपाईँको आशा अपेक्षामा हामी कमी हुन दिने छैन, हामी उभिरहनेछौँ, तपाईँको आशमा चाहिँ खडा हुनेछौँ भन्ने कुराहरू जागृत गराउँदै अब म मेरो भनाइलाई यहाँ अन्त गर्छु। धन्यवाद।
हामीलाई एउटा चुनौती छ। त्यो चुनौती भनेको के हो भने यो वार्ड हामीले जितेका थियौँ। हामी जितेको वार्ड हामी कुनै कारणले कुनै किसिमले हार्नु हुँदैन। दोस्रो कुरो भनेको के हो भने आज हामी देशमा देखिरहेका छौँ धेरै पार्टीहरू छन्। धेरै पार्टीहरूमा नेकपा एमाले र अन्य पार्टीमा भिन्नता हामीले छुट्याउन सकेनौँ भने निश्चित रूपमा आज हामीले जुन उद्देश्य र भावनाका साथ अगाडि बढेका छौँ त्यो सफलता हुन सक्दैन, त्यसको सफलता प्राप्त हुन सक्दैन। आज तपाईँ हेर्नुहोस्, देशमा अर्थतन्त्रको अवस्था समाप्त भएको छ। हामीले जिम्मेवारी लिएका छौँ, सङ्घमा पनि र प्रदेशमा पनि हाम्रो सरकार छ। त्यसले गर्दाखेरि यो कसको बलमा? यही जनताको बलमा। आज तपाईँहरू न्यायाधीशको चेयरमा हुनुहुन्छ, कुर्सीमा हुनुहुन्छ। आजदेखि लिएर तपाईँहरू 16 गतेसम्म हामी न्यायाधीश हौँ, यहाँका तमाम जनता न्यायाधीश हुन्। उहाँले निर्णय गर्दा सर्वले मान्ने सर्वोपरि हुनेछ। त्यसले गर्दाखेरि आज सन्तु उराउँ आज यही ठाउँको जन्मिएको मान्छे, यही ठाउँमा त्यही वार्डबाट त्यही टोलबाट हिजो हामीले सदानन्दजीलाई जिताएका थियौँ। आज सन्तुजी त्यसको बेडा थाम्नको निम्ति अगाडि सरेको छ, हामीले पनि सारेका छौँ। त्यसले गर्दाखेरि सन्तुजी भनेको हाम्रो तपाईँको प्रतिष्ठा हो, तपाईँ हाम्रो इज्जत हो। त्यो इज्जतलाई हामीले आफूले जोगाउनु कि नजोगाउनु? आज देख्नुहोस्, हेर्नुहोस्, यहाँ आज भर्खर मनोनयनको दिन हो, कति चहक भडकका साथ पुँजीवादी पार्टीहरू र सबभन्दा क्षणभङ्गुर पार्टी भनेको माओवादी, जसका नेता नै प्रचण्ड हो, जो बिहान एउटा कुरो गर्छ, दिउँसो एउटा कुरो गर्छ, राति एउटा कुरा गर्छ, त्यस्ता क्षणभङ्गुर मान्छेले पनि उम्मेदवार दिएका छन्। र कुरो के उठाइरहेको छ भने हामीलाई अरू राजनीतिक दलको गठबन्धन। तर मैले भन्न चाहन्छु कमरेडहरू, विगतको निर्वाचनमा हामी एक्लै थियौँ, नेकपा एमाले एक्लै थियो, सदानन्द उराउँ एक्लै हाम्रो उम्मेदवार थियो। यसको विरुद्धमा धेरै ठुलो गठबन्धन भएका थिए, तर त्यो गठबन्धनको बिचमा पनि हामीले पराजय बेहोर्न सकेनौँ भने आज त छुट्टा छुट्टै उनीहरूले उम्मेदवारी दिएका छन्। तर मैले एउटा कुरो स्पष्ट भन्नै पर्ने हुन्छ, त्यो भनेको के हो भने उनीहरूको राजनीतिक नारा नै केही छैन। उनीहरूलाई राष्ट्र निर्माणको लागि, राष्ट्रताको लागि, एकताको लागि केही भाव नै छैन। उनीहरूको जनताको बिचमा जान्छ, ठेकेदारहरू खोज्छ, पैसा बाँड्छ, भोज खुवाउँछ, जाँड रक्सी सबै फ्री गर्छ। त्यसलाई तिरस्कार गर्ने हामी हो कि होइन? यदि त्यसलाई तिरस्कार गर्ने भनेको सन्तुको विजय जरुरी हो कि होइन? त्यसले गर्दाखेरि सन्तुको विजय, हामी इमान्दारी नेपाली हौँ, हामी गरी छका मान्छेहरू इमान्दार छौँ भन्ने प्रमाणित हुनेछ। त्यसले गर्दाखेरि राजनीतिक हिसाबले हामी कुनै जातपातको हिसाबले जानु हुँदैन। हामीले सम्पूर्ण जातिको पार्टी भनेको नेकपा एमाले हो। आज हामीले अलिकति स्तर तल रहेका आर्थिक रूपबाट, सामाजिक रूपबाट, व्यवहारिक रूपबाट त्यो वर्गलाई उठाउन हामीले खोजिरहेका छौँ। त्यो वर्गलाई उठाउनको निम्ति आज यो चुनाव तपाईँ हाम्रो बिचमा आएको छ र सन्तुजी हाम्रो सुरुवात उम्मेदवार हुनुहुन्छ। सन्तुजीको विजय भनेको तपाईँ हाम्रो विजय हो। हामीले राष्ट्रलाई एउटा सन्देश दिने हो कि अहिलेको यो घडीमा हामीले चलिरहेको बेलामा पनि हामीले चुनाव जित्छौँ। भर्खरै तपाईँहरू इलामको उपनिर्वाचन हेर्नुभयो, जहाँ हामी हारेका थियौँ, जितेका थियौँ, फेरि त्यो ठाउँलाई हामीले दोहोऱ्यायौँ। त्यसले हेरेको बेलामा अनेकन ठाउँबाट हामीलाई सन्देश आएका छन् कि कमेटी हामी जित्दैछौँ, गढीको के छ। आज तपाईँहरूको उपस्थिति देखेर हामीले पनि वर दिएका छौँ, जमान दिएका छौँ, गढी पनि जित्दैछौँ। त्यसर्थ हामीहरूले आग्रह गर्न खोज्छौँ, शून्यमा मतदान गरेर सन्तु उराउँलाई जिताएर नेकपा एमालेको झन्डालाई उच्चा उठाउनुहोस् गरेका छौँ भने भर्खरै केही दिन अगाडि सदानन्दजी बित्नु भएको थियो, वार्ड अध्यक्षजी। आज हामीले जित्नु भनेको साच्चा श्रद्धाञ्जली सदानन्दजीलाई पर्नेछ। हाम्रो सदानन्द उराउँ भनेको उराउँ समुदायका मान्छे थियो। एउटा सदानन्दलाई श्रद्धाञ्जलीको निम्ति पनि, सच्चा श्रद्धाञ्जलीको निम्ति पनि हाम्रो जित निश्चित हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले जित्नुहुन्छ र जिताउनुहुन्छ भने मैले आशा लिएको छु र यही कुराहरू राख्दै म आफ्नो विषय यही अन्त गर्दछु। धन्यवाद। लाल सलाम।
केन्द्रीय सदस्य कमरेडहरू, पार्टीका प्रदेश सभा र तलका जनप्रतिनिधि साथीहरू, सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू र उम्मेदवार साथी, यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम यो वार्डमा 2079 सालमा भएको निर्वाचनमा नेकपा एमालेको सूर्य चिन्हले विजय गरेको थियो। त्यतिखेर हामीले कमरेड सदानन्द उराउँलाई उम्मेदवारी दिएका थियौँ र तपाईँहरूको अटुट विश्वास, आस्था र श्रद्धा र सक्रियताले गर्दा उहाँले भारी मतले विजय गर्नुभएको थियो। यो बिचमा उहाँको असामयिक निधन भएको छ र उहाँप्रति सर्वप्रथम म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अब देशभरि नै विभिन्न ठाउँमा कहीँ गाडी दुर्घटना परेर या अरू कारणले जुन उम्मेदवारहरू या जनप्रतिनिधिहरूको निधन भएको छ, ती ठाउँहरूमा अहिले यो उपनिर्वाचन हुँदैछ र यो उपनिर्वाचन यही मङ्सिर 16 गते हुँदैछ र आज हामीले मनोनयन गरेका छौँ। अब विगतमा तपाईँहरूले जिताउनुभएका उम्मेद्वार सदानन्द उराउँको उत्तराधिकारीको रूपमा हामी असाध्यै इमान्दार, लगनशील, तपाईँहरूको दाजुभाइ, तपाईँहरूको छिमेकी, तपाईँहरूको भाइ या समाजको मान्छे हामीले सन्तो उराउँलाई उम्मेदवारी दिएका छौँ। र देशभरिबाट यो जुन उपनिर्वाचन हुँदैछ, देशभरिबाट उराउँ उम्मेदवार यहीँ मात्र एउटै मात्र हो, अरू काहीँ उम्मेदवार हुनुहुन्न। त्यसैले नेपालको आदिवासी जनजाति, पिछडिएको समुदायबाट हामीले जुन उराउँलाई उम्मेदवारी दिएका छौँ, त्यो समुदायको साथसाथै त्यो दुःख पाएको वर्गबाट पछाडि परेको समुदायबाट सम्पूर्ण जनताको भलो गर्ने, हित गर्ने, विकास गर्ने यो उद्देश्य बोकेर, अठोट बोकेर उम्मेदवार हुनुभएका सन्तो उराउँलाई यहाँले मतदान गर्नुहुनेछ भन्ने म पूर्ण विश्वास राख्न चाहन्छु। सम्झने, गाउँको विकास गर्ने यो काम पनि विगतमा नेकपा एमालेबाटै सुरु भएको हो र बिचमा पनि जब जब नेकपा एमाले सरकारमा आउँछ, त्यो राष्ट्रियताको संरक्षण, त्यो जनजीविकाको लागि, यो आन्दोलनको लागि या लोकतन्त्रको लागि नेकपा एमाले जहिले पनि लड्दै आएको छ। अहिले पनि तमाम हाम्रा देशका समस्याहरू छन्, हामीलाई बाटाघाटाका समस्याहरू छन्, हामीलाई गरिबी निवारणको समस्याहरू छन्, किसानका समस्याहरू छन्, सुकुम्बासी भूमिहीनका समस्याहरू छन्, हामीसित बेरोजगारको समस्या छ, हामीसित या युवाहरूको शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ, पछौटेपनको समस्या छ। यो सबै चिजलाई अन्त्य गर्नको निम्ति अहिले भर्खरै नेकपा एमालेको नेतृत्वमा एउटा सरकार बनेको छ। त्यसमा नेकपा एमालेको प्रधानमन्त्री हुनुहुन्छ र हामीले त्यो कार्यक्रम ल्याएर अगाडि बढिरहेका छौँ। अब नेकपा एमालेको केन्द्रीय सरकारले दिने जुन बजेट छ, यो अहिले संविधान तहत हाम्रो जुन गाउँपालिकाहरूमा 50 करोड 60 करोड बजेट दिएको छ, त्यो नेकपा एमालेकै सोच र सुरुवातको उपज हो। त्यसको कारणले आज गाउँघरमा केही कामहरू भइरहेका छन्। अझ नेकपा एमाले यसलाई सुदृढ गर्नेछ। गाउँ गाउँको विकास, गरिबको विकास, किसानको हित, सुकुम्बासी भूमिहीन जनताको हितको लागि नेकपा एमाले धेरै काम गर्नेछ र त्यसमा यो वार्डमा पनि नेकपा एमालेको विजय रह्यो भने पार्टीको सिङ्गो सोचको आधारमा उहाँले तपाईँको सेवामा आफ्नो समय अर्पित गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिन चाहन्छु। त्यसैले लगनशील, कर्तव्यनिष्ठ, पछाडि परेको आदिवासी जनजाति र सम्पूर्ण जनतालाई समेटेर सेवा गर्ने अठोट बोकेको व्यक्ति र हिजो उहाँ जितेको सदानन्द यादव के अरे उराउँको उत्तराधिकारी नेकपा एमालेको प्रतिनिधि जो परिवर्तनको पक्षमा छ, परिवर्तनको भाग छ, त्यो भएको हुनाले त्यसको पक्षमा मतदान गरेर यहाँले अत्यधिक बहुमतले उहाँलाई जिताउनुहुनेछ भन्ने म पूर्ण रूपमा विश्वास गर्छु। यहाँ अरू अरू पार्टी पनि उम्मेदवारी आएका छन्। मैले सुने यो उराउँको भोट काट्न भनेर अरू उराउँ उम्मेदवार पनि काङ्ग्रेसलाई जिताउन या अरू कसैलाई त्यो गर्न त्यो षड्यन्त्र पनि भइरहेछ। त्यो कुरालाई यहाँले बुझ्नुहोला, चिन्नुहुनेछ, चिन्नुहुनेछ र उराउँको सच्चा उम्मेदवार, सच्चा पार्टी नेकपा एमालेको सूर्य चिन्ह, सन्तो उराउँको सूर्य चिन्हमा मतदान गरी अत्यधिक बहुमतले विजय गराउनुहुन्छ भन्ने अपेक्षा सहित मेरा यो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।